नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक अतिथिहरू सहित उपस्थित भइसकेको छु। सबभन्दा पहिले म अतिथिहरूको परिचय गराउँछु। राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष अथवा सुसेली अहिलेको चर्चित विधा सुसेलीको लागि तन मन धन सबै कुरा सुम्पिएर लागि पर्नुभएका आदरणीय अग्रज स्रष्टा दुर्गा अधिकारी भमरकोटे हुनुहुन्छ। यसै गरी म्याग्दे साहित्य समाजका अध्यक्ष र विश्वकै सबभन्दा ठुलो, त्यो पनि शास्त्रीय छन्दमा महाकाव्य लेखिसक्नुभएका र महाकाव्यको नाम पनि मणिकल्प जुराइसक्नुभएका आदरणीय व्यक्तित्व चन्द्रमणि अधिकारी सर हुनुहुन्छ। दुवैजना सरहरूलाई हार्दिक नमस्कार
नमस्कार।
गर्न चाहेँ। अब म आज अलिकति बेग्लै ढङ्गले कार्यक्रम चलाऊँ। सर, जुन दुर्गा सरबाटै सुरु गरेँ,
देखो,
यो अधिकारीहरू छन् नि, हजुर त भमरकोट काभ्रेको, अहिले काठमाडौँ बस्नुहुन्छ, अधिकारीहरूको एक्ज्याक्ट थाक थलो चाहिँ कहाँ हो सर?
अब अधिकारीहरू धेरै ठाउँबाट आएका रहेछन् है।
हजुर
पहिला त अब कोही भट्टराईहरू रहेछन्, अनि तिनीहरूलाई चाहिँ नि विशेष मौजा दिएर चाहिँ नि अधिकार दिएर अधिकारी बनाएका अधिकारीहरू पनि रहेछन्।
हजुर
अनि त्यस पछाडि अब स्थानगत हिसाबले हेर्दाखेरि हाम्रो अब दाइकै गाउँ तनहुँ, हाम्रो पुर्ख्यौली चाहिँ त्यो तनहुँ, सङ्खुवासभा र चाहिँ नि के अरे लमजुङ, यो क्षेत्र चाहिँ नि हाम्रो पुर्ख्यौली थलो भनेर त्यो चाहिँ इतिहासमा लेखेको देखेको छु मैले।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ नि अनि मान्छेहरू यता हाम्रो चाहिँ पूर्वमा यो दाप्चा भन्ने ठाउँमा आए।
हजुर।
अनि दाप्चाबाट फेरि केही भाइहरू भमरकोट गएर अहिले चाहिँ नि 12औं पुस्तामा हामी भमरकोटमा चलिरहेका छौँ। र यसको अधिकारीहरूको अलिकति निकै ठुलो नै चाहिँ कहानी छ। अब त्यो यो छोटो समयमा अलिकति उ गर्न
प्लिज सर, प्लिज भनौँ सर, भनौँ।
त्यो लामो लामै छ।
हजुर
त्यसलाई अहिले चाहिँ म धेरै लामो व्याख्या नगरिकन यो हाम्रो नेपालको धेरैजसो ठाउँहरूमा अधिकारीहरूको बसोबास छ। कुनै चाहिँ, अनि यसमा पनि फेरि तिनवटा गोत्र भनेर पनि भनिएको छ।
हजुर
तिन गोत्रीयहरू चाहिँ त्यो होइन दाइ, त्यो तिनवटा गोत्र भनेर भनिएको छ।
हजुर
काश्यप गोत्र, अनि अहिले भर्खरै दाइले भन्नु काश्यपमा पनि कश्यप र काश्यप भन्ने दुईवटा भन्ने कुरो छ। त कति ठाउँमा चाहिँ त्यसलाई एउटै भनेर भनिन्छ, भारद्वाजहरू छन्। अनि त्यस पछाडि अर्को एउटा गोत्र छ। अब यी हिसाबले चाहिँ अधिकारीहरू धेरै पुरानो र धेरै अरू अरू जातबाट पनि अधिकार प्राप्त भएर अधिकारी भएर आएका पनि छन्। र धेरै जसो के छ भने हाम्रो गोत्र वंशावलीमा चाहिँ नि अन्त काहीँ नअटाएका मान्छेलाई त्यसको गोत्र चाहिँ कश्यप गोत्र भनेर दिने चलन पनि छ।
कश्यप गोत्र।
हजुर।
जस्तै चराचुरुङ्गीहरूको, पशुपक्षीहरूको गोत्र हुँदैन, त उनीहरूलाई के त भन्दाखेरि गोत्र के दिने, काश्यप दिने। अब यसै गरी शिवजीकोसम्म पनि जसको गोत्र छुट्टिएको छैन उनीहरूलाई काश्यप गोत्रीय भनेर भनिन्छ। भनेपछि अधिकारीहरूको पनि त्यही हिसाबका अधिकारीहरू हामी हौँ। र यो विभिन्न किसिमबाट र विभिन्न स्थानबाट अधिकारीहरू सिर्जित भएका थिए परापूर्व कालमा, र त्यसैको वंश चलाउँदै चलाउँदै हामी अहिले यो अवस्थामा आइपुगेका छौँ।
म जस्तो दुर्गा सरलाई फेरि एउटा जिज्ञासा राख्न चाहेँ, जस्तो चौधरीहरूका चाहिँ धेरैवटा थर हुँदो रहेछन् सर, तर त्यो चौधरी भनेको चाहिँ एउटा पदवी रहेछ। भनेपछि यो अधिकारी चाहिँ कुनै पदवी हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अनुसन्धान गर्दाखेरि के लाग्छ?
जय यसो सरसर्ती हेर्दाखेरि अब अधिकार शब्दसँग चाहिँ मिलेको थर भएको हुनाले यो धेरै जसो पद त्यो अधिकार दिएरै प्राप्त भएका अधिकारीहरू पनि धेरै रहेछन्।
हजुर हजुर हजुर
किनभने जस्तै वीरता दियो गोर्खाकामा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ वीरता दिँदै अथवा त्योभन्दा पहिलाका लिच्छवीकालका राजाहरूले चाहिँ वीरता दिएर ल त यो क्षेत्रको अधिकारी भइस भनेर चाहिँ अधिकार दिएर पठाएर त्यसरी अधिकारी भएकाहरू पनि रहेछन्। र राजा महाराजाहरूकै चाहिँ नि फेरि पण्डितहरू जुन छन्, अनि ती पण्डितहरू कोही भट्टराई थिए अरे, कोही चाहिँ नि अरू थरका मान्छेहरू थिए, तिनीहरूलाई पनि विशेषाधिकार दिएर पछाडि चाहिँ नि अधिकारी बनाइएको कथाहरू पनि मैले सुनेको छु।
हजुर हजुर हजुर
अब त्यो हिसाबले भन्दाखेरि यो चाहिँ नि अधिकारी भनेर खासै अधिकारी मात्रै नभएर यो विभिन्न किसिमबाट आएका अधिकारी भएको हुनाले मैले अघि नै भने नि, एउटा चाहिँ नि पद विशेषको अधिकारी पनि हो होइन।
हजुर
त्यस पछाडि चाहिँ नि यो वंशानुगत उही परम्परागत अधिकारी नै थर रहेर बनेको अधिकारी पनि हो। अब त्यतिसम्म चाहिँ अब त्यति पुरानो इतिहास चाहिँ मलाई अध्ययनमा छैन होइन।
हजुर
जति मैले अध्ययन गरे अनुसार चाहिँ यहाँ दुई किसिमका अधिकारीहरू त्यसरी चाहिँ छुट्टिएको मैले देखाएको छु, अधिकार प्राप्त अधिकारी र वंशजको रूपमा आएका अधिकारीहरू।
र वंशजको रूपमा। अब म हाम्रो चन्द्रमणि अधिकारी सरतिर गएँ। हजुरको पिताजी रुद्रमणि अधिकारी त्यो बेलाका सुप्रसिद्ध विद्वान पण्डित होइन। अब बुवासँग सङ्गत हुँदा बुवाले अधिकारीहरूको बारेमा, आफ्नो वंशवृक्षको बारेमा केही त बताउनु भएको थियो होला। हजुरलाई चाहिँ के लाग्छ, अधिकारीहरू कति अधिकारीहरू चाहिँ पदवीबाट आएका अधिकारी छन् र कति अधिकारी चाहिँ वंशको आधारमा छन् त?
मेरो जानकारीमा भएअनुसार र मेरो पिताजीले खास गरेर यो वंशावली कोट्याउने बेलामा मलाई नै हामी दुराडाँडाबाट आएको, लमजुङको दुराडाँडाबाट आएको अधिकारीहरूको वंशावली लिएर आऊ भनेर पठाउनु भयो।
हजुर हजुर
म गएँ, वंशावली लिएर आइयो र त्यसमा चाहिँ खास गरेर त्यो ठाउँ अहिले पाकिस्तानमा पर्छ भनिन्छ।
हजुर हजुर
अलना भन्ने ठाउँबाट लोमस भट्ट भन्ने हाम्रो पुर्खा आउनुभएको र सिन्जामा आएर बस्नु भएको।
हजुर हजुर हो
सिन्जामा आएर बसेपछि उहाँहरूलाई अहिलेको प्रधानमन्त्रीको पद जस्तो गरेर अधिकार दिइएको भएको हुनाले उहाँहरू त्यसबाट हामी चाहिँ अधिकारी
दिएको
हुँदै आएको
हुँदै आएको र हामी अझै पनि अल्ना अधिकारी भनेर पञ्चगाँस खाने बेलामा नुन बिनाको
नहाल्ने
हजुर हजुर
खाने गरेका छौँ। अब मेरो हुन त त्यहाँ धेरै गहिरो अध्ययन नभए तापनि यसरी नै हामी चाहिँ यो खास गरेर अधिकारबाट अधिकारी, अधिकार प्राप्त गरेर अधिकारी भएको भन्ने विभिन्न इतिहासको तथ्यहरू
हजुर हजुर
छ।
जोडिँदै आउँछ।
हजुर।
त्यो अनुसार हामी कम वा बेसी अथवा धेरै जसो अधिकांश चाहिँ अधिकारीहरू चाहिँ अधिकार प्राप्तिबाट नै एउटा पदवीको रूपमा आएको जस्तो मेरो बुझाइ छ।
होइन, जस्तो यहाँ दुर्गा सरले भन्नुभयो भट्टराई, तपाईँले भन्नुभयो भट्ट, यो भट्टराई एउटा थर छ, भट्ट एउटा थर छ होइन। त्यो दुईटा थर अहिले निकटमा आयौँ हामी। त्यसकारण यो कुनै बेला पदवीको रूपमा ऊ भएकाले उता अधिकारी हो, अधिकारी हो होइन, अधिकार प्राप्त मान्छे हो भन्दा भन्दै अधिकारी एउटा पदवीको रूपमा चाहिँ रह्यो भन्ने देखियो।
त्यसमा अलिकति मैले के थपेँ भने भट्ट जुन भन्नुभयो नि, दाइले भन्नुभएको भट्टहरूलाई त्यति बेला पुजारीको काम अथवा चाहिँ नि पण्डितको काम दिइन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यही पण्डित र पुजारीको काम दिएका भट्टहरूलाई नै विशेष अधिकार दिएर, विशेष स्थानमा चाहिँ वीरताहरू दिएर उनीहरूलाई अधिकारी बनाएर पठाइएको भन्ने त्यो चाहिँ नि दाइले प्रसङ्ग जोड्नु खोज्नु भएको जस्तो मलाई लाग्यो।
हजुर हजुर
र त्यही नै हो, मैले पढेको इतिहास
हो
अब जस्तो सजिलोको लागि
पनि त्यही नै
हजुर
अहिले हामी पशुपतिका भट्ट भन्ने गर्छौँ
हो।
हजुर हो हो हो
र त्यसमा पुजारीको रूपमा अति सम्मानित रूपमा रहेको एउटा वंश परम्परा हो यो।
हजुर।
र यसमा आएर अधिकारबाट अधिकार प्राप्त गरेपछि अधिकारी भनेर चाहिँ प्रचलित भएको भन्ने कुरा अब हामी दुइटैको कुरोमा एउटा समानता त्यो चाहिँ आएको छ।
त्यो आयो
ठिक छ सर। ल अब हजुरहरूलाई म अब एउटा कुरो, जस्तो अधिकारीहरू चाहिँ अति नै पूज्य, जस्तो हाम्रो भोजपुरमा जन्मिनु भएको, दिङ्लामा जन्मिनु भएको बालागुरु सदानन्द अधिकारी, उहाँले चाहिँ नेपालमै पहिलोचोटि विद्यालय खोल्नुभएको, शिक्षाको ज्योति त्यहाँबाट सुरु भएको हो। र हजुरको चाहिँ त्यो अधिकारी जुन सदानन्द अधिकारीकै पालाबाट चाहिँ घर घरमा तुलसीको मठ लगाउने, जस्तो भनिन्छ नि पिपलले 12 घन्टा मात्रै अक्सिजन दिन्छ तर तुलसीले चाहिँ 24 घन्टा अक्सिजन चाहिँ दिन्छ भन्ने एउटा मान्यता छ।
हो।
हामीले अति प्राचीन चाहिँ पवित्र वनस्पतिको रूपमा तुलसीलाई पूजा गर्छौँ, मान्छौँ होइन, हो मान्छौँ होइन।
विष्णुकै अवतारको रूपमा लिइन्छ।
अब यति भनिरहँदा त्यस्तो जस्तो यहाँ अहिले प्रसङ्ग मैले किन जोडेँ भनेदेखि अब अहिले दिङ्ला, भोजपुरको दिङ्ला पवित्र तीर्थस्थलको रूपमा फेमस छ। त्यो फेमस गराउने काम चाहिँ बालागुरु सदानन्दकै हात हो, किनभने उहाँले चाहिँ आफ्नो मानामुरी फल्ने, एक मानु बिउ रोप्दाखेरि एक मुरी धान फल्ने चाहिँ 100 रोपनी चाहिँ त्यो स्कुललाई त्यो सधैँभरि चलिरहोस् भनेर त्यति बेला दान दिनुभएको रे, हेर्नुहोस्।
हजुर,
अनि उहाँले बिहे पनि गर्नु भएन, बालागुरु नै बस्नुभयो।
बालागुरु नै हुनुहुन्छ।
भनेपछि यो सोचिरहँदा आफ्ना पूर्वजहरूलाई तपाईँहरू दुवैजना अधिकारी भएको हुनाले हामीले त मान्ने नै भयौँ उहाँलाई, किनभने म त्यही भूगोलको भएँ भनेपछि कसरी सम्झिनुहुन्छ उहाँलाई?
होइन, जुन नाम लिनुभयो नि है, नाम लिने बित्तिकै हामी त्यत्तिकै नतमस्तक छौँ है।
हजुर हजुर
बाल ब्रह्मचारी षडानन्द गुरुको नाम लिने बित्तिकै र हाम्रो त यो अधिकारी कुलको त एउटा ज्योति नै हुनुभयो है।
हजुर
अधिकारीको मात्रै नभएर चाहिँ यो आर्यवर्तकै एउटा प्रखर ज्योति हो।
हो
र त्यो तीर्थस्थल अब मलाई अत्यन्त उत्कट अभिलाषा छ त्यो तीर्थमा पुगेर तीर्थाटन गर्ने, अहिलेसम्म मिलेको छैन र सकभर छिटो कहिले पुगौँ भन्ने एउटा खुल्दुली हुटुटी चाहिँ पैदा भइरहेको छ।
हजुर हजुर
अब त्यसरी हामी गर्छौँ र त्यसबाट के सिक्न सकिन्छ, हामी पनि केही वंश परम्परा त्यो कुराहरू आफ्नो समाजमा ल्याएर गर्न लागेका छौँ। र यो हाम्रा पिता पुर्खाहरूको चाहिँ आशीर्वादले नै केही गर्ने प्रेरणाहरू चाहिँ हामीलाई जगाइराखेको छ।
त्यसमा मैले अझै एउटा कुरो के भने यो हाम्रो पहिला पहिला हामी धुप धुवार गर्ने चलन थियो।
हजुर हजुर हो हो
तपाईँहरूलाई थाहा छ कि छैन, हामी घरमा मही तुल्यायौँ भने त्यस पछाडि त्यो घिउ निकालिसकेपछि चाहिँ त्यसलाई चाहिँ धुपौरोमा अगेनामा हालेर होइन त्यो धुप धुवार गर्ने चलन थियो।
अगेनामा हो हो हजुर
अनि त्यति बेलासम्म अहिलेसम्म पनि भनौँ न मेरो बालेसम्म गर्नुहुन्थ्यो, अब हाम्रो पालामा आएर पनि
यद्यपि मेरो घरमा अझै छ।
अझै छ भन्दाखेरि त्यो षडानन्दको नाममा अहिलेसम्म पनि धुप हालेको मलाई थाहा छ।
हजुर हजुर थाहा छ
हजुर,
बाले चाहिँ नि षडानन्द जोशीको चाहिँ नाममा चाहिँ त्यो धुप धुवार गर्दाखेरि उहाँको नाम लिएको थाहा छ। भनेपछि उहाँ चाहिँ हाम्रो इतिहासै हो भन्ने कुरो यसबाट
हजुर।
निर्विवाद छ, निर्विवाद छ,
पनि प्रमाणितै हुन्छ।
जस्तो दुर्गा सर पनि पुग्नु भएको छैन दिङ्ला, अमेरिका पुग्नुभयो, दिङ्ला पुग्न बाँकी छ।
छैन छैन।
यता पनि चन्द्रमणि सर पनि पुग्नु भएको छैन।
छैन छैन।
हजुरलाई त धेरै ठाउँमा सरुवा गरे, तर कसो कसो भोजपुर चाहिँ सरुवा गरेर भ्याएनछन्।
हजुर, भ्याएनन् र जीवनको अन्तिम कालमा मैले एकचोटि सगरमाथाको आफ्नै आँखाले दर्शन गरौँ भनेर आफैले मागेर सोलुखुम्बुसम्म पुगेँ।
पुग्नुभयो। हजुर
अब अवधि छोटो भएको हुनाले मैले पाइनँ अवसर है।
हजुर
र फेरि यो अनुभवले नै मान्छेलाई अलिकति चाहिँ बलियो बनाउँछ। त्यो बेला अनुभव पनि पुगेन होला, तैपनि मेरो त्यहाँ पुग्ने त्यो तीर्थयात्रा गर्ने उत्कट अभिलाषा छ भन्ने कुरो त मैले यहाँसँग पनि धेरैचोटि पटक पटक चाहिँ निवेदन गरेको छु।
हो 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 ठिकै छ। कुनै बेला दुवैजना अधिकारी बन्धुलाई भोजपुर लगाउँला, दिङ्लामा लगाउँला, हामी सबैका, किनभने विद्वान व्यक्तित्व, ज्ञानी व्यक्तित्व भनेको सबैका साझा हुन् होइन, त्यसकारण हामी त्यहाँ जानुला।
विद्वान सर्वत्र पूज्य।
यहाँ मैले जोड्न मात्रै खोजेको कुरो के भने पुजारी भट्टहरूको कुरा आयो, त्यसपछि दैवी शक्ति को कुरा आयो, यो आइसक्दाखेरि त्यस्ता व्यक्तित्व पनि जन्मिनु भयो भनेपछि यो सबै कुरा हजुरहरूको इतिहास चाहिँ मिल्दोजुल्दो भएकाले यहाँ षडानन्दज्यूलाई चाहिँ हामीले अहिले सम्झिन पायौँ, उहाँलाई हामी प्रणाम गर्छौँ।
हजुर हजुर,
अब प्रसङ्ग अलिकति अब के गरौँ भने सुसेली विधातिर जाऊँ।
हुन्छ,
सुसेली हजुरले पनि लेख्नुभयो, प्रकाशित भयो सुसेली सौरभमा, र सुसेलीको लागि अहोरात्र, यद्यपि सुसेलीको लागि कोही खटेको छ भने दुर्गा अधिकारी सरै हो।
हजुर हजुर।
आफ्नो बन्धुले एउटा चर्चित विधाको निम्ति यसरी खटिरहँदा तपाईँलाई कस्तो किसिमको अनुमति भएको छ?
आहा, अत्यन्त गौरव अनुभूति भएको छ र यसमा म पनि जोडिएँ है, नजिकबाट जोडिएर अझै यसमा मैले के सिक्नुपर्ने कुराहरू चाहिँ छ प्रशस्त।
हजुर जोडिनु भयो, त्यो निस्क्यो।
सिकेर त जिन्दगी नै सिकाइयो, जिन्दगीमा सिकेर सकिन्न, तैपनि यति नजिकबाट आफ्नै बन्धुलाई यो विधाको यसरी मरिमेटेर अगाडि बढाउन लाग्नु भएकोमा मेरो पूर्ण साथ समर्थन रहन्छ।
हजुर
हामी यसलाई अगाडि बढाउनलाई चाहिँ अगाडि बढ्छौँ र लाग्छ बन्धुले पनि मेरो सहयोगलाई चाहिँ स्वीकार गर्नुहुन्छ।
जस्तो म त्यति बेला झलझली सम्झिन्छु, चन्द्रमणि सर सुसेली पठाउनु पर्यो, हामीले संयुक्त कृति निकाल्दैछौँ भने उहाँले आफूले मात्रै लेख्नु भएन, अरू त्यहाँ वरपरका साहित्यकारहरूलाई समेत सुसेली लेख्न लगाएर पठाउनु भएको थियो। एकचोटि चन्द्रमणि सरलाई ताली बजाएर हामी सम्मान गरौँ र सुसेली विधाको निम्ति उहाँले अझै योगदान गर्दै जानुहुनेछ। अब म प्रसङ्ग अलिकति अहिलेको जल्दो बल्दो प्रसङ्गतिर लागेँ। म दुर्गा सरलाई यो जिज्ञासा राख्न चाहेँ। जस्तो महाभारत पनि भन्दा पनि ठुलो, त्यो पनि शास्त्रीय छन्दमा उहाँले चाहिँ बृहत मणिकल्प नामक महाकाव्य लेखिसक्नु भएको छ र चन्द्रमणि सरको घरमा म पनि पुगेको छु र उहाँको आफ्नो हिसाबबाट आफैले मात्र कम्मर कस्दाखेरि पनि त्यो सम्भव हुने कुरो चाहिँ छैन। यसर्थ उहाँका पछि यद्यपि धेरै हामी छौँ, लागेका छौँ उहाँको अभियानमा। अब उहाँको त्यो काव्यकृति उहाँको मात्रै नभएर हामी सबैको भनेपछि यत्रो बृहत् काव्यकृति आफ्नै बन्धुले लेखिसक्दाखेरि हजुरलाई चाहिँ कस्तो किसिमको अनुभूति भएको छ?
अब सबभन्दा पहिलो कुरो त यो सुन्दैखेरि आश्चर्यचकित भएको थिएँ।
हजुर,
सुन्दैखेरि जब कोही मान्छेले लाखौँ लाख श्लोकहरूको चाहिँ नि एउटा चाहिँ नि काव्य तयार गरिसकेको छ अनि त्यसलाई चाहिँ नि प्रकाशित गर्नलाई भौतारिरहेको छ भनेर जुन सुन्दाखेरि नै म एकदमै ऊ भइरहेको थिएँ।
हो,
त्यसमाथि पनि अधिकारीको नाम जोडिएर आउने बित्तिकै मलाई त्यसमा आत्मीयता, उहाँसँग दाजुसँग भेटेको आजै हो, यो पहिलोचोटि भेट्दैछु र आजसम्म अरू किसिमले चाहिँ त्यति बोलचाल पनि भएको थिएन।
हजुर, हजुर, पहिलोचोटि।
उही काव्यिक हिसाबले लेखिन्थ्यो, उहाँले सुसेली लेख्नुहुन्थ्यो, मैले कविता लेख्थेँ, मैले लेखेका सुसेलीमा उहाँले लाइक कमेन्ट गर्नुहुन्थ्यो, उहाँले लेखेका कवितामा लाइक कमेन्ट हुन्थ्यो।
हजुर,
सामाजिक सञ्जालभन्दा बाहेक हाम्रो त्यो थिएन र त्यति हुँदाहुँदै पनि एकदमै आत्मीयता बढेर गएको थियो। र उहाँको जुन खुबी हो, उहाँको जुन ऊ हो, कतिपय मान्छेहरूलाई मैले सुनाउँदाखेरि उहाँ त महाकवि भन्दा पनि माथिल्लो दर्जामा जानुपर्ने मान्छे हो, यसलाई चाहिँ कसरी गर्न सकिन्छ गरौँ भन्ने किसिमका सुझावहरू पनि नआएका होइन, आएका छन्।
हो,
र त्यसै प्रसङ्गमा आज मात्रै मैले अघि पनि यहाँ अनौपचारिक कुरा गर्दाखेरि भने मैले एक दुईवटा संस्थाहरूसँग आज पनि प्रस्ताव राखेको छु। यस्तो किसिमको चाहिँ हाम्रो एकजना दाजुभाइ हुनुहुन्छ, साथी हुनुहुन्छ, नेपाली हुनुहुन्छ, उहाँ चाहिँ तनहुँमा बस्नुहुन्छ, उहाँले यसो गर्नुभएको छ, यसमा चाहिँ नि सहयोग गरेर उहाँका ती कृतिहरू प्रकाशित गर्नलाई अगाडि बढ्नु पर्यो भन्ने कुरा गर्दाखेरि धेरै सकारात्मक कुराहरू आएका छन्।
हजुर,
त्यसमा एउटा प्लस पोइन्ट म के भन्न चाहन्छु भने मैले सबभन्दा पहिले नै त्यो जुन संस्थाहरूलाई भने यदि तपाईँहरू यो हामीलाई साथ दिएर अगाडि बढ्नुहुन्छ भने चन्द्रमणि अधिकारी भन्ने मान्छे को हो मलाई थाहा छैन, आजसम्म थाहा छैन, अहिलेसम्म थाहा थिएन र आज थाहा पाएर त्यसको चाहिँ वकालत गरेर हिँड्न थालेको छु।
हजुर,
त उहाँको यो कार्य सफलताको लागि सबभन्दा पहिलो 1 लाख रुपियाँ पैसा म चाहिँ त्यो काव्यको लागि उ गर्छु भनेर चाहिँ जम्मा गरिदिन्छु भनेर मैले भने।
हजुर,
र यो हिसाबले तपाईँहरू पनि यसमा साथ दिनुहोस्, सहयोग गर्नुहोस् र चाहिँ हामी यसलाई सम्पन्न गरौँ। यो किनभने एउटा जातिको, एउटा थरको, एउटा उसको मात्रै नभएर यो पुरा नेपालीहरूको गौरवको विषय हुनेछ।
हो, हो, हो।
र चन्द्रमणि अधिकारी एउटा सिङ्गो चन्द्रमणि अधिकारी मात्र हुने छैन, ऊ हरेक नेपालीको ढुकढुकी हुनेछ। जसरी महाकवि लक्ष्मीप्रसाद देवकोटा चाहिँ नि कवि शिरोमणि लेखनाथ पौडेल चाहिँ ढुकढुकी भएका छन्, त्यो हिसाबमा हामीले उहाँलाई पुर्याउनुपर्छ। उहाँको त्यो खुबी छ, उहाँको त्यो चाहिँ काव्यात्मक चाहिँ नि जुन खुबी छ त्यसलाई चाहिँ हामीले उजागर गर्नै पर्छ भनेर मैले यसरी प्रस्ताव राख्दै गएको छु। हेरौँ कहाँसम्म सफल होइन्छ, जहाँसम्म सफल होइन्छ हुन्छ। अब यो रेकर्डमै मैले भने र म पहिलो भेटी चढाउँछु र त्यो चाहिँ नि 1 लाख रुपियाँको हुनेछ र त्यस पछाडि जो जसले जति दिनुहुन्छ त्यसलाई चाहिँ अगाडि बढाएर हामी जाउँ र उहाँको कार्यलाई सफलताको चुचुरोमा पुर्याउँ। यो हामी सबैको लागि चाहिँ विजयको चाहिँ स्वर हुनेछ, यो विजयको चाहिँ चुली हुनेछ र हामी गौरव गर्नेछौँ यसमा।
जस्तो दुर्गा सर, हामीले एकजना सुसेली सर्जकको चाहिँ बाढीले पसल बगाउँदाखेरि राष्ट्रिय सुसेली मञ्चको तर्फबाट हजुरकै हातबाट रकम हस्तान्तरण गरेका थियौँ र हजुर अहिले राष्ट्रिय सुसेली मञ्चको अध्यक्ष हुनुहुन्छ र आज के कमिटमेन्ट पनि गरिदिनु पर्यो भने हजुरले दिने त भइहाल्यो, हाम्रो सुसेली मञ्चको समग्र मञ्चको तर्फबाट पनि हामीले चाहिँ एउटा सामूहिक रूपबाट सहयोग गर्नेछौँ भन्ने पनि आज कमिटमेन्ट गरिदिनुहोस्, किनभने उहाँलाई चाहिँ
हो, एकदम होइन, बिल्कुलै। सुसेली मञ्च एउटा भर्खरै चाहिँ जन्मिएको साहित्यिक परिवार हो। अब त्यसबाट हामी अब आगामी बैठक एउटा राख्छौँ, त्यो बैठकमा एउटा निर्णय गरेर चाहिँ यो काव्यको लागि हामी चाहिँ नि यसरी जाउँ है, सहयोग गरौँ है।
हजुर हो,
यो किनभने हाम्रो सुसेली मञ्चको नाम आउँछ, दुर्गा अधिकारीको नाम मात्रै आउने होइन, दामोदर ढकालको नाम मात्रै आउने होइन, एउटा सुसेली मञ्चको एउटा साहित्यिक काव्य विधाको नाम आउने भएको हुनाले यसको सेवामा हामी लागौँ है। यो चन्द्रमणि अधिकारीलाई सहयोग होइन, यो
होइन, एउटा राष्ट्रको गौरव हो, हो,
गौरवको लागि सहयोग हो। त्यो हिसाबले चाहिँ नि हामी अगाडि बढौँ भनेर हामी त्यसमा छलफल गर्छौँ अनि त्यस पछाडि जे निर्णय हुन्छ त्यो अनुसार चाहिँ। तर त्यो अघि मैले वचन दिएको जुन हो त्यो चाहिँ मेरो व्यक्तिगत हो, त्यो संस्थागत होइन।
होइन, संस्थागत रूपमा पनि उहाँ सुसेली सर्जक भइसकेपछि हामीले केही गर्न पर्छ सर।
भइसकेपछि
हामी पहल कदमी गरेर भए पनि उहाँलाई हामी संस्थागत जति सकिन्छ हामी त्यो पनि सहयोग गरेर चाहिँ तत्पर छौँ नि सर।
बिल्कुल एकदम तत्पर छौँ।
अब म चन्द्रमणि सरतिर गएँ, उहाँलाई भावुक देखेँ, अलिकति एकदम भावनाले गर्दा हर्षका आँसु आइरहेको यहाँ आदरणीय दर्शकवृन्द क्यामेरामा पनि देख्न सक्नुहुन्छ। सर, कस्तो किसिमको अनुभूति गर्नुभएको छ चन्द्रमणि सर?
यही प्रसङ्गमा आज बिहान पनि केही साथीहरूसित मेरो कुराकानी भएको थियो।
हजुर
ल है, हामीलाई यो सहयोग गर्ने मौकाबाट वञ्चित गर्न पाइन्न भन्ने कुराहरू सरहरूले राख्नु भएको थियो, मेरा शुभचिन्तक मित्रहरूले।
हजुर।
र मैले के भनेको थिएँ भने अब यो कहाँ कसले प्रकाशित गर्छ गर्दैन, यो प्रकाशित हुन्छ हुँदैन, अथवा मेरै जीवनकालमा हुन्छ अथवा पछि इतिहासले गर्ला नगर्ला त्यो छुट्टै कुरा हो है। मेरो कर्तव्य भनेको मैले लेख्ने हो, लेख्ने पाटो चाहिँ म पुरा गर्छु र यो प्रकाशन हुने नहुने कि नागरिक मञ्चले गर्नु पर्यो कि सरकारले गर्नु पर्यो, विभिन्न निकायहरू छन्, नभए सार्क छ, नभए संयुक्त राष्ट्र छ। मैले अब यसको लागि चाहिँ टाउको दुखाउँदिनँ भन्दा भन्दै पनि आज यत्रो ठुलो मौका र यसरी सुन्न पाउँदा त्यसै मेरो हर्षले गदगद भएको छु। जसरी प्रत्येक वर्षको कक्षाको परीक्षामा मेरो बुवाको आँखाबाट चाहिँ यसरी नै बरबर्ती चाहिँ आँसु झर्थ्यो, किनकि म प्रत्येक कक्षाको परीक्षामा विद्यालयकै सर्वप्रथम भएर जान्थेँ र मैले त्यो नतिजा सुनाउँदा बुवाको आँखाबाट पनि यसरी नै अश्राश्रु बगेको पाउँथेँ। आज मलाई अत्यन्त अत्यन्त गौरव लागेको छ र म सुसेली मञ्च र यहाँका भाइ अब तपाईँ आफै हुनुहुन्छ यसलाई प्रचार प्रसारमा लिएर जुन एउटा आँट हौसला दिनुभएको छ र वास्तवमा भन्ने भन्दा यो हौसलाले काव्यिक परिष्कृतिलाई नै धेरै सजिलो पार्दो रहेछ, मैले त्यो महसुस गरेको छु।
हामी हजुरलाई त्यति सजिलै मरिहाल्छु कसले गर्ला भन्ने होइन, तपाईँ जीवित हुँदै हामी अभिनन्दन गर्छौँ। आज भर्खर सुख शान्ति टेलिभिजनमा प्रजातन्त्र सेनानी मदन चन्द ज्यूको अभिनन्दनको हामीले रथारोहणदेखि पुस्तक विमोचन र उहाँको सम्मान सम्मानको कार्यक्रम आजै हाल्दैछौँ हामी। त्यसकारण तपाईँसँग हामी सबै छौँ। त्यसकारण तपाईँले आफ्नो कर्म गरिसकेपछि पनि सदैव सबैसँग रहने बित्तिकै त आँट म पुर्याउँछु भगवान्ले भनेको छ। त्यसपछि तपाईँ षडानन्दको वंश, त्यसपछि गएर तपाईँको आफ्नै बुवा चाहिँ त्यत्रो विद्वान पण्डित, त्यो क्षेत्रको चाहिँ मूर्धन्य व्यक्तित्व होइन। त्यसकारण तपाईँको काम चाहिँ अवश्य सफल हुन्छ।
एकदम एकदम सफल,
त्यसपछि दुर्गा अधिकारी सर जो चाहिँ स्वदेश विदेश सबैतिर अमेरिकाको बसाइदेखि नेपालको बसाइ सबै कुरा भोगेर नेपाली साहित्यकै लागि समर्पित भएर यसरी चाहिँ लागिरहनु भएको व्यक्तित्व तपाईँले हेर्न सक्नुहुन्छ सुख शान्ति टेलिभिजनमा। त्यो कार्यक्रममा आउनु पाउनु भएन। भमरकोटलाई हामीले सुसेलीको तीर्थ बनाएर त्यत्रो प्रथम राष्ट्रिय सुसेली महोत्सव पनि सम्पन्न गरिसकेको उहाँकै नेतृत्वमा उहाँ पनि तपाईँसँगै हुनुहुन्छ। आजै भेट हुँदाखेरि पनि तपाईँको सकारात्मक ऊर्जा कुरोले चाहिँ यो प्रभाव पारेको हुनाले तपाईँ विश्वस्त हुनुहोस्, तपाईँको निस्किन्छ। चन्द्रमणि सरलाई यति बेला हामी बधाई, कृतज्ञता सबै व्यक्त गर्छौँ।
एकदम।
र अब चाहिँ हामी अन्तिम अन्तिमतिर गएका छौँ। जस्तो दुर्गा सर, जस्तो यो अभियानमा हजुर होमिनु भएको छ, यो अभियानले सफलता पाउनेमा तपाईँ कति प्रतिशत ढुक्क हुनुहुन्छ?
यस्तो छ कि म तपाईँलाई सिधै भनिदिन्छु एउटा कुरो, जहाँ दुर्गा अधिकारीले जाँच दिएको छ अहिलेसम्म कहिल्यै फेल भएको छैन है।
हजुर हजुर
दुर्गा अधिकारीले जाँच दिएको ठाउँमा जहिले पनि पास भएको, सकेसम्म फर्स्ट नै भएको छ, नभए पनि फेल भने कहिले पनि भएको छैन।
हजुर हजुर
त्यसैले यो अब सायद चाहिँ नि त्यसैको इतिहास पल्टाएर हेर्दाखेरि यो चाहिँ नि कुनै हालतमा फेल हुन्छ जस्तो मलाई लाग्दैन। किनभने म मात्र नभएर यहाँ म जस्तै तपाईँ हुनुहुन्छ, अरू साथीहरू पनि हामी संलग्न गराउँछौँ, गर्छौँ, धेरै संस्थाहरूलाई संलग्न गराउँछौँ र आवश्यकता पऱ्यो भने जहाँ पनि हामी डोकामा पनि पुग्न तयार छौँ र ढोकामा पनि पुग्न तयार छौँ र यसलाई सफल बनाउन प्रयास गर्छौँ।
हो
स्वास्थ्य स्थिति अलिकति अब घर्किसकेको छ, मतलब बुढेसकाल लागेको छ, तैपनि दाइले भने जस्तो के हो के हो, भोलि त कसलाई थाहा छैन नि, भोलिको बिहान के हुन्छ।
हजुर,
तर जबसम्म हामी हाम्रो सास रही चलिरहन्छ, जबसम्म मेरो सास चलिरहन्छ, म कुनै न कुनै हिसाबले संलग्न भएर सहयोगको पाइला अगाडि बढाइरहनेछु। उहाँको कार्यलाई सफलताको चुलीमा पुर्याउन म कोसिस गर्छु।
धेरै धेरै आभार, कृतज्ञता दुर्गा सर। हामी किलचोक गएको थियौँ, तल धैरेबाट हिँड्दै हिँड्दै जाँदा उहाँले मलाई यो योजना सुनाउनु भएको थियो चन्द्रमणि सरले। अनि मैले त्यति बेला उहाँलाई भनेको थिएँ, म सम्झिन्छु, म चाहिँ विश्वकै यो अभियानमा लागेको छु दिपक भाइ। उहाँले मलाई दिपक भाइ भन्नुहुन्छ, कहिले दिपक बाबु भन्नुहुन्छ। हामी यसरी कुरा गर्दै जाँदा तपाईँ लेख्ने काम पहिले सिद्ध्याउनु, दायाँ बायाँ नहेरेर लेख्ने काम सिद्ध्याउनु, तपाईँको प्रकाशनको लागि के के गर्नुपर्छ हामी छौँ, पछि छौँ भनेको थिएँ।
ठिक हो। ठिक छ।
आज एकदमै भावुक मुद्रामा मलाई त कता कता मलाई पनि आँसु आएको चन्द्रमणि सरको यो भावुकपन देखेर।
ठिक छ।
त्यसकारण अब बाँकी छ भने पनि त्यसलाई सफ गर्नुहोला र हामी चाहिँ कार्य अघि बढाउँछौँ चन्द्रमणि सर। र तपाईँको जीवनकालमै यो विश्वकै सबभन्दा ठुलो, त्यो पनि शास्त्रीय छन्दमा लेखिएको महाकाव्यको विमोचन हजुरको रथारोहण सहित गर्ने हाम्रो चाहिँ सङ्कल्प छ।
सही सही हो।
अब हजुरले आफ्नो कामहरू चाहिँ अघि बढाउँदै जानुहोला। अब हामी अन्तिम अन्तिममा पनि छौँ कार्यक्रमको। अन्तिममा केही भन्नु छ भने प्लिज भनिदिनुहोस्।
सर्वप्रथम त म सुख शान्ति टेलिभिजनमा मेरा कुराहरू राख्ने र खास गरेर दुर्गा अधिकारी भमरकोटे भाइले जुन कुरा राख्नुभयो त्यसले वास्तवमै एउटा हृदय द्रवित भएर आएको छ र एउटा अत्यन्त ऊर्जावान तुल्याएको छ र यसले मेरो आफ्नो दायित्व पनि बढाएको महसुस गरेको छु र छि भन्न नपर्ने गरेर एउटा अब कति सकिन्छ 2 लाखभन्दा बढी श्लोकको काव्य निर्माणमा म तल्लीन रहनेछु र मेरो सम्पूर्ण ध्यान यसैमा केन्द्रित रहनेछ। र मैले अघि नै पनि भने यो प्रकाशनको कुराले मेरो सिर्जना धर्मलाई त रोकेन कहिले पनि
Good
रोक्दैन
है।
good good good
रोक्दैन।
यहाँ सुरुदेखिको म चाहिँ लागि नै रहेको छु, लागिरहने छु र सबै पाठक श्रोताहरू मेरो देवी र देवताहरू हो, उहाँहरूबाट पनि उचित सल्लाह सुझावहरू पाउनेछु, सहयोग पाउनेछु।
good.
मलाई त शुभकामना मात्रै दिए पनि पुग्छ, अरू कुरो त अघि नै भनिसक्नुभयो, भगवान्ले चाहनुभयो भने सम्पूर्ण कुरा चाहिँ उपलब्ध हुन्छ र त्यो निश्चित रूपमा हुन्छ भन्ने मलाई पूर्ण विश्वास बढाएको छु। म यहाँलाई र भाइ दुर्गा अधिकारीलाई पनि हार्दिक नमन गर्छु र सम्पूर्ण श्रोताहरूलाई, पाठक महोदयहरूलाई पनि म विनित भएर ढोग गर्छु र मेरो कुराहरू छोटकरीमा यसरी राखेँ मैले।
Durga Adhikari Bhamarkote र चन्द्रमणि अधिकारी अविचल आस्थामणि दुवैजना सरहरूलाई पुनः एकचोटि हार्दिक कृतज्ञता व्यक्त गर्दै अब भने हामी कार्यक्रमबाट छुट्टिन्छौँ। हस्, नमस्कार।
हस्, नमस्कार।
नमस्कार, धन्यवाद।